म पनि कुनै दिन म यस्तो नराम्रोसँग म बिरामी भएको थिएँ। म बिरामी हुँदाखेरि कसैले मलाई आएर ओइ प्रकाश भुजेल तँलाई वन झाँक्री लायो भनेर कसैले पनि भनेनन्। म त्यो रोगबाट 1-2 वर्षसम्म रुँदै हिँडेँ, कराउँदै हिँडेँ र अझै पनि म बेला बेलामा छटपटेर कराउँछु। मलाई साक्षात भगवान शिवले दिएको ज्ञान मैले ढाँट्नुहुन्न। मैले अर्को जन्म लिनुपर्छ, मैले अर्को जन्म लिनुपर्छ। मेरो छोरी छ, मेरो आमा छ, मेरो बाउ अझै मरेको 7-8 वर्ष भयो। मेरो बाउले दिएको तन्त्र मन्त्र ज्ञान अझै पनि बिर्सिया छैन। यदि समाचारकर्मीलाई मन्त्र भन्नुपर्छ भने पनि म भन्न तयार छु। हजुरबाउ जान्ने छ, मेरो हजुरबाउ जान्ने हो, त्यसलाई ढाँट्नु। सिन्धुपाल्चोक जिल्लाको तपाईँको असिलो खल्लो ठाउँमा गएर मेरो हजुरबाउलाई को हो भनेर तपाईँहरूले सोध्नुहुन्छ भने जितबहादुर नगरकोटी यो थुर्पी उहाँकै हो। मेरो आमा अझै जिन्दै हुनुहुन्छ। मेरो हजुरबाउले सपनामा आएर मलाई अझै ज्ञान सिकाउनुहुन्छ। नेपालको विभिन्न जिल्लाहरूमा दिनदुखी गरिबहरू बाटामा बसेको, भात खान नपाएको, लाउन नपाएको, हिँड्न नपाएका, होइन, अस्वस्थ, यस्ता आँखा नभएका, दृष्टिविहीन, खुट्टा हात गोडा नभएका मान्छेहरूलाई चाहिँ उहाँहरूले अहिले सहयोग गर्दै आउनु भएको छ। कोरोना कालदेखिबाट नभई अगाडिदेखिबाट उहाँहरूले यो कार्य गरेर आइराख्नु भएको छ भने समाजको लागि जसले राम्रो काम गर्छ उसलाई चाहिँ प्रकाश भुजेलले सधैँभरि सम्मान गर्ने र प्रकाश भुजेलले गर्नुपर्ने सहयोग कुनै चिजमा पनि कमी नराख्ने। लगभग 38,000 पैसा, 300 किलो चामल भुजेल मानव सेवा सांस्कृतिक पूजा केन्द्रबाट जय महाकाल युवा समूहलाई चाहिँ दिँदैछु।
हिँडेको कुकुर त हो नि, हामीलाई पिट्छ नि, बोल्नु नसक्नेलाई पिट्ने त हो नि, बोल्नु सक्नेलाई पैसा उनीहरूले केही गर्नु सक्दैन पो, नसक्नेलाई गरे त हो नि, नसक्नेलाई पिट्ने त हो नि।
म कारबाही खान नि तयार छु। हो, मैले गल्ती गरेँ, मैले माफी मागे, माफ पाइन्छ कि पाइँदैन? मैले आफ्नो गल्ती स्वीकारेँ। प्रकाश भुजेल फरार भयो, भाग्यो। प्रकाश भुजेलको लाई चाहिँ किन खोज खबर भएन भनेर कहिले आइजी साहब, कहिले एआइजी, कहिले प्रवक्ता, उहाँ ठुलो ठुलोहरूलाई कल गरेर न्युज 24ले मेरो 1.5 वर्ष पहिलाको भिडियोलाई बजाएर उहाँहरूले नै प्रहरी सङ्गठनलाई तनाव दिइराख्नु भएको। नेपाल प्रहरीलाई किन समातेन, किन प्रकाश भुजेललाई कारवाही भएन भन्नुभएको छ। ठिक छ, नेपाल प्रहरीलाई म जानेछु। तर मलाई नराम्रो गर्ने मान्छेहरूको चाहिँ एकचोटि मुद्दा हेरियोस्, गौशाला चौकीमा हेरियोस्, हैन, सर्वोच्च अदालतमा, जिल्ला अदालतमा जसले मलाई मुद्दा हालेको छ उहाँहरूको पनि मुद्दा न्यायाधीश साहब र नेपालको आइजी डिआइजी साहबहरूले उहाँहरूको पनि खण्डन गरे। माथिबाट प्रकाश भुजेलको आश्रम बन्द गर्दै भनेपछि बन्द गर्न परेन, नीति र नियमलाई मान्न परेन।
कानुनी उपचार, तर आरोप लगाउँदैमा हुँदैन। आरोप लगाउने, पुष्टि गर्ने निकाय भनेको राज्य हो। राज्य आओस्, राज्यको ध्यान आकर्षण गर्न चाहन्छु। इन्कम ट्याक्स अफिसले यसको अनुसन्धान नगरेर मिडियाले किन गर्यो? मेरो प्रश्न यहाँ छ, जब उहाँले कर बुझाउनु भएको छैन भने, इन्कम ट्याक्स बुझाउनु भएको छैन भने त्यो छानबिन गर्ने अधिकार सम्पत्ति शुद्धिकरणलाई होला, इन्कम ट्याक्सलाई होला, अख्तियारलाई होला अथवा केलाई होला। अब मिडिया नै राज्य भइसकेपछि त दायाँ बायाँ कुरै भएन। जसलाई पनि अपराधी बनाउन सकियो, जसलाई पनि हिरो बनाउन सकियो, जसलाई पनि महान बनाउन सकियो, जसलाई पनि नीच बनाउन सकियो। प्रकाशजीले मैले देखिरहेको छु, एउटा कुरा चाहिँ मैले खुलेआम भन्नुपर्छ, गरिब दुखी रोगी अपाङ्ग असहायहरूलाई धेरै ठाउँमा मद्दत गर्नुभएको छ है।
र यहाँ हाम्रा आदरणीय देशभक्त बेवारिसे पिता विनयलाल महनीज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि नमस्कार भन्न चाहन्छु। र स्पष्ट कुरा म के भन्न चाहन्छु भने आदरणीय देशभक्त प्रकाश गुरुसँग म नरनाथ गौतम 2 वर्षदेखि म साथसाथैमा छु। म उहाँको रक्षा गर्नको निम्ति म सँगै बढ्दै अगाडि बढेको छु। उहाँले गरेका कामलाई मैले यहाँ परिभाषित गर्नु पर्दैन। स्पष्ट कुरा सम्पूर्ण नेपालका 77 जिल्लाका तमाम दाजुभाइ दिदीबहिनीले देख्नु भएको छ। आदरणीय देशभक्त धर्मगुरु प्रकाश गुरुले गरेका कामलाई तपाईँलाई कस्तो लाग्छ? अनि उहाँले गर्दै आएको कामलाई चाहिँ खेदो खन्ने, उहाँ सुरुमा एउटा सोझो इमान्दार गुरु हुनुहुन्थ्यो। कुनै कुनै यहाँ तपाईँको चाहिँ मै हुँ भन्ने मण्डलीहरूले, म मण्डली नै भन्छु उहाँहरूलाई, सोझो भर्खर मिडिया सञ्जालमा आउनुभएको थियो, उहाँलाई चाहिँ एउटा ड्रामा देखाउने, एउटा प्र्याङ्क गरेर प्र्याङ्कको भिडियो सस्पेन्डमा के अरे तपाईँको चाहिँ उसमा पेन्डेन्टमा राखेर उहाँलाई बारम्बार त्यो भिडियो हालिदिन्छ भनेर ब्ल्याकमेल गर्ने। बेवारिसी मलाई पनि चाहँदै त्यहाँ बेवारिसी हजारौँ बेवारिसीको तपाईँको चाहिँ दाह संस्कार गर्नको लागि उहाँ गुरुले गरेको त्यो समाजसेवी प्रतिको भिडियो पनि हाल्न आह्वान गर्दछु। शैक्षिक सामग्री वितरण गरेको त्यो भिडियो हाल्न म आग्रह गर्दछु। हजारौँ दिनदुखी पीडितहरूलाई सेवा गरेको त्यो भिडियो हाल्न आग्रह गर्दछु। त्यहाँ पनि उहाँको ध्यान जाओस्, समाजसेवी काम गरेको पनि ध्यान जाओस्, लाखौँ वितरण गरेको पनि त्यो त्यहाँ पनि ध्यान जाओस्।
सम्पूर्णलाई धन्यवाद। पुग्न सफल होस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि यो बहिनीको यो औपचारिक कार्यक्रममा बोलेको पहिलो प्रयास हो है साथीहरू, यो पहिलो प्रयास हो। यो पहिलो प्रयासमा बहिनीले यति धेरै चाहिँ हामी जो गाइड गर्ने, म आफैले गाइड गरेको थियो, म आफू नै भावुक भएँ। पक्कै पनि मेरो आँखा नै रसाएको थियो। अत्यन्तै राम्रो प्रस्तुत गरेकी छिन् बहिनी अस्मितालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र अन्य भाइ बहिनीहरूलाई पनि बहिनी अस्मिता जस्तै बन्नको लागि म विशेष विशेष शुभकामना व्यक्त गर्न चाहन्छु।
श्री जालबै देवी पूर्व विद्यार्थी समाज अक्षय कोष स्थापना तथा सांस्कृतिक कार्यक्रमको साथमा पोषक एवं शैक्षिक सामग्री वितरण कार्यक्रम मिति 2080 जेठ 17 गते, आयोजक श्री जालबै देवी मावि तथा वडा बाल सञ्जाल समिति मेलम्ची नगरपालिका वार्ड नम्बर 8, पोषक व्यवस्थापन